नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विपक्षी दल नेकपा एकीकृत समाजवादीका नेता सांसदसँग कुराकानी गर्नेछु। सरकारले हिजो 19 खर्ब 64 अर्बको बजेट प्रस्तुत गरेको छ र यो बजेट 19 खर्बको बजेट आउँदै गर्दा लगभग लगभग 20 खर्बको बजेट आउँदै गर्दाखेरि राज्यले यसको स्रोत कहाँबाट जुटाउँछ भन्ने प्रश्न अहिले आइराखेको छ। सरकारले ल्याएको बजेट कस्तो बजेट हो, बजेटमा कति आशावादी हुन सकिन्छ, यो बजेटका सकारात्मक र नकारात्मक पक्षहरू के छन् र यो कार्यान्वयन होला, यो यथार्थपरक रूपमा जाला भन्नेमा आम जनता कतिको ढुक्क छन् र विपक्षी दलहरू कतिको ढुक्क छन्। विशेष गरेर अहिले लिएर आएको बजेट वितरणमुखी छ अथवा विशेष गरेर यो बजेट प्रत्यक्ष जनतासँग सरोकार राख्छ कि यो उच्च घराना र व्यापारीहरूका लागि मात्रै छ। विभिन्न कोणबाट यसको टीका टिप्पणी भइराखेको छ। तर यो सरकारले ल्याएको बजेट सँगसँगै बजेट ल्याउन दिएका विपक्षी दलहरू फेरि संसद चल्न नदिने दाउमा छन्। कारण सरकारका गृहमन्त्री जुन भिजिट भिसा प्रकरण अहिले तातो रूपमा उठेको छ। अब के हुन्छ त संसद? बजेट त आइसकेको छ, यसको कार्यान्वयनका पाटोबारे बजेटका बारेमा छलफल गर्नुपर्ने होला, तर संसद चल्छ या चल्दैन अर्को पाटो छ। आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। गणतन्त्र दिवस मनाउँदै गर्दा राजावादीहरूले शान्तिपूर्ण प्रदर्शन गर्दै गर्दा र राजावादीहरूको अबको अनिश्चितकालीन आन्दोलनले गर्दा यो व्यवस्था र यसका नेतृत्व, यसका व्यवस्थापकहरूलाई व्यवस्थापन कसरी गर्लान् भन्ने एउटा चुनौती पनि छ। यी सबै परिदृश्यलाई लिएर आज म नेपाल सरकारका पूर्व मन्त्री, नेकपा एकीकृत समाजवादीका सांसद नेता शेरबहादुर कुँवरसँग कुराकानी गर्नेछु। स्वागत छ मान्यज्यू।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
खुसी कि दुखी कि ठिकै?
होइन, अब खुसी हुनुपर्ने कारण छैन, अब धेरै दुखी हुनुपर्ने कारण पनि छैन, होइन? किनकि अब जे छ चलिरहेको छ त यो अवस्थामा हुनुपर्ने त सबैले खुसी हो। किन यसकारण कि केही परिवर्तन देख्न सकिन्थ्यो कि केही परिवर्तन आउँछ कि भन्ने सोच सबैमा रहन्छ नै, तर त्यो त केही पनि भएको छैन। त्यसैले न दुखी न सुखी भन्ने जस्तै। अब
19-20 वर्षको अवधिमा गणतन्त्र स्थापना भइसकेपछि हिजो गणतन्त्र स्थापना दिवस मनाउँदै गर्दा राजावादीहरूले प्रदर्शन गरे, संसदमा बजेट आयो जेठ 15 गते। सरकार विशेष गरेर कङ्ग्रेस एमालेको यो शक्तिशाली सरकारले ल्याएको बजेट तपाईलाई व्यक्तिगत रूपमा र पार्टीगत रूपमा कस्तो लाग्यो?
सबभन्दा पहिला त 18औं गणतन्त्र दिवसको उपलक्ष्यमा सबैमा म हार्दिक शुभकामना दिन चाहन्छु। त्यो इतिहासलाई सम्झने हो भने 2065 जेठ 15 गते गणतन्त्रको घोषणा गरिएको थियो। राजा 240 वर्षको राजतन्त्र हुन त राजतन्त्र धेरै लामो समय चल्यो, मल्लकालीन, लिच्छवीकालीन, किराँतकालीन सबै फेरि स्थिति हेर्ने हो भने लामो समयदेखि नेपालको राजतन्त्रको अन्त भएको दिन हिजो थियो र त्यो अन्त गर्नको लागि एउटा सही गर्ने पात्रमध्येको अवसर मलाई पनि जुटेको थियो।
त्यो सबै फेरिस्त
किन 2065मा संविधान सभाको म सदस्य थिएँ।
सदस्य
अब त्यति बेला र अलि बेलाको अलिकता दुई शब्द भनिहालौँ। त्यति बेला एक खालको उत्साह थियो, जोस थियो, जागर थियो, केही गरौँ भन्ने भावना थियो। अब लोकतान्त्रिक गणतन्त्रले केही न केही गर्छ, होइन, सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुग्छ, सङ्घीयता पनि थपिन्छ भन्ने ढङ्गले मान्छेहरूमा उत्साह थियो, हामीमा पनि जोस जागर थियो। र गणतन्त्रलाई संस्थागत गर्ने कुराहरूमा, गणतन्त्रलाई सुदृढ गर्ने कुराहरूमा जसरी हामी लाग्नु पर्थ्यो, नेतृत्व लाग्नु पर्थ्यो, मलाई लाग्छ नेतृत्व चुकेको छ र डे टु डे विकृतिहरू बढ्दै गएका छन्। अब आशा गर्ने ठाउँहरू एकदमै साँगुरिँदै गएका छन्। किनकि एउटा सरकार आउला केही गर्ला कि भन्यो, अर्कोले त्यसमा पनि केही नदेखिने, अर्को सरकार आउला कि भन्यो त्यहाँनिर पनि केही पनि आशा लाग्दा चिजहरू नदेखिने, आज आशा लाग्दा विषयहरू पनि नदेखिने त्यो अवस्था छ। अब हिजो जहाँसम्म बजेट आयो, अब बजेट आउँदाखेरि हुन्छ कि भन्दाखेरि अहिले दुई तिहाईको सरकार छ, दुई तिहाईकै सरकार छ, करिब करिब दुई तिहाईकै भनौँ, प्रतिनिधि सभा त दुई तिहाईकै नै छ नि उहाँहरूको।
करिब करिब 2/3।
यो दुई तिहाई सरकारसँग मान्छेले आशा गरेको के हो त? एउटा नीतिगत भन्ने सुधार, निजी अब पोलिसी डिपार्चर भन्छन् नि, त्यो परम्परागत भन्दा पनि जस्तै गत वर्ष पनि त्यही आएको छ। अझ कुनै कुनै दफा बुँदा होइन, कुनै कुनै विषयवस्तु भनेका त मलाई कपी पेस्ट नै भएको छ, धेरै जसो कपी पेस्ट। एउटा दुइटै बजेट वक्तव्यलाई मैले ल्याइनँ होइन, त्यसलाई हेर्ने हो भने धेरै जसो कपी पेस्ट नै भएको छ, विगतको कपी पेस्ट।
विगतको कपी पेस्ट।
अब कुनै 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 शीर्षकमा 2-4 अरब थपिएको होला होइन, जस्तै शिक्षामा 2 खरब 11 अर्ब अहिले आएको छ, गत वर्ष पनि 2 खरब 13 अर्ब आयो, 3 अर्ब आएको थियो, उयो 8-9 खरबको फरक हो होइन।
अर्ब
त्यस्तै गरी कृषिमा हिजो गत वर्ष 57 अर्ब 29 करोड आएको थियो भने यसपालि अलिकता थपेर 18-19 करोड रुपियाँ थपेर 2 अरब के अरे 57 अरब 48 करोड रुपियाँ आएको छ।
करोड।
र केही कुराहरू टापन टुपन पनि छन्, जस्तै बिना धितो लोन दिने कुरा छ, यो अहिलेदेखि होइन।
2 देखि 20 सम्मको स्टार्टअप कर्जा।
मलाई लाग्छ स्टार्टअप कर्जाको कार्यमा अहिले नयाँ कुराहरू गत वर्ष ल्याएको थियो र कतिको लागू भएको छ। अब त्यसमा पनि धेरै मन्त्री पश्चिम मन्त्रीका पार्टीकै मान्छेहरूले प्रश्न उठाएका छन्। त्यसमा पनि मान्छेलाई निष्पक्षता गर्नुभन्दा आफ्नो मान्छेलाई आफ्नो मान्छेभन्दा पनि फेरि जसले पैसा दियो त्यसलाई त्यो कर्जा दिने ढङ्गले मन्त्रालय चल्यो भन्ने टिप्पणीहरू हामीले सार्वजनिक मिडियामा नदेखेका होइनन्। अब बिना धितो युवाहरूलाई लोन दिने भन्ने कुरा पनि आएको छ, त्यो नौलो कुरा होइन। यहाँहरूले हेर्नुभयो होला 5-6 वर्षदेखि हरेक बजेटमा त्यही आएको छ। तर यहाँनिर के छ भन्दाखेरि कहाँबाट दिने, त्यसको लागि कति बजेट छुट्याइयो भन्ने ढङ्गले गएको भए त्यो ठोस हुन्थ्यो, कङ्क्रिट हुन्थ्यो। तर ऱ्यान्डमली लेखिएको छ 2 लाखदेखि 20 लाखसम्म 3% ब्याजले लोन दिने भन्ने कुराहरू बजेटमा आएको छ। त्यसले कुनै आम जनतामा, आम युवामा नयाँ के अरे उत्साह आए जस्तो लाग्दैन, किन विगतमा पाइरहेको भए हुन्थ्यो होला, है पाइएको छैन।
हुन्थ्यो, पाइएको छैन, लेख्न लेखिन्छ तर चाहिँ त्यो व्यवहार अथवा कार्यान्वयन हुँदैन।
अनि हो लेख्नको लागि लेखे जस्तै त्यसरी आएको छ। त्यसैले यो बजेटले पनि आम जनतामा एक खालको उत्साह देखाए जस्तो मलाई लाग्दैन। व्यापारीहरूलाई पनि सन्तुलनमा राखे जस्तो देखिन्छ। तर भोलि अब सांसदहरूलाई पनि माथि 3 अरब 3 करोडभन्दा तलका योजनाहरू सङ्घबाट नदिने भनेर विशेष त सांसदहरूलाई नै जवाब दिएको होला जस्तो लाग्छ। तर ब्रेकडाउन गर्दाखेरि कसरी आउँछ, फेरि 50,000का आउँछन् कि फेरि 1 लाखकै आउँछन् कि, त्यो हेर्न बाँकी छ व्यवहारिक रूपमा होइन। त त्यसैले यसलाई समग्रतामा हेर्दाखेरि यो परम्परागत को निरन्तरता नै हो,
परम्परागतको निरन्तरता।
निरन्तरता हो, विगतको निरन्तरता भनौँ न होइन। त्यसमा कुनै ठोस नौलो आउँदैन। अब कहिलेकाहीँ भाषामा मिठो भाषा लेखिएको होला, अब भाषा लेख्नेहरू आफ्नो शैलीले लेखिएको होला, तर समग्रतामा कम्प्यारेटिभली विगतका बजेटलाई हेर्दाखेरि र यो बजेटलाई हेर्दाखेरि अझ गत वर्ष वर्षमान पुँजीले ल्याएको बजेटमा त बजेटका उद्देश्यहरू के के हुन्, बजेटका प्राथमिकताहरू के के हुन्, बजेटले के रणनीतिहरू अगाडि बढाएको छ भन्ने ढङ्गले पाँच पाँचवटा रणनीति, पाँच पाँचवटा उद्देश्य, पाँच पाँचवटा प्राथमिकता त्यो ढङ्गले अगाडि आएको थियो। अब ती 10-15वटा चिजलाई यसमा तुलना गर्ने हो भने ती कुराहरूलाई नै घुमाइ फिराइ कहीँ न कहीँ एड्रेस गर्ने गरी पनि केही कुराहरू आएको छ।
अब त्यसो भए तपाईँहरूले बुझेअनुसार जनतालाई यो बजेटले कतिको प्रभाव पार्छ, कर्मचारी ब्युरोक्राट्सलाई कतिको प्रभाव पार्छ, उद्योगी व्यवसायीलाई, साना मझौला उद्योगी व्यवसायीहरूलाई कतिको प्रभाव पार्छ र समग्रतामा यो बजेट कस्तो हो?
अब समग्रतामा हेर्ने हो भने बजेटले अब व्यवसायहरूलाई उत्साहित हुने गरी केही ठाउँहरूमा करको दायरा घटाएको छ र केही ठाउँमा कर छुट पनि दिएको छ। धेरै मान्छेले चर्चा परिचर्चामा जसरी अहिले इभी भनौँ न, इलेक्ट्रोनिक भ्यानहरू चलिरहेका छन्, त्यसमा एकदमै बढ्ने भयो भनेर केही बिचौलियाहरूले रातारात ती गाडीहरू कति कति ल्याएर के अरे राखेको भन्ने कुरा पनि हामीले सुनेका थियौँ।
गाडी चाहिँ कति कति
त्यसैले त्यो इभीको बारेमा त्यहाँ अर्थमन्त्रीज्यूले बोल्दाखेरि केही मान्छेहरू हाँसे पनि, सन्नाटा पनि छायो होइन, सायद कनेक्टिभिटी त सबैको थियो होला।
थियो होला।
त त्यसैले अब हुन त त्यो उल्लेख गर्न आवश्यक थिएन। अब जस्तै रिचार्ज गर्ने पार्ट पूर्जाहरू होइन, इक्विपमेन्टहरूमा केही कर छुट गरेको छ, तर भेहिकलहरूमा जे गत वर्षको व्यवस्था छ त्यसमा दायाँ बायाँ केही पनि गरेको थियो।
भनेको कर संरचनामा बजेट केही लचिलो भयो हो अहिले चाहिँ?
अनि केही ठाउँहरूमा जस्तै उद्योग व्यवसायहरूमा, होटल आदि इत्यादिहरूमा चाहिँ लचिलो भएको छ। पर्यटकीय क्षेत्रहरूलाई प्रभावित गर्ने कुराहरूमा, आकर्षित गर्नेहरूकोमा केही ठाउँहरूमा छुट दिएको छ। त्यो प्र्याक्टिकल्ली कतिको लागू हुन्छ अब हामीले हेर्दै जानुपर्ने कुरा।
भनेको यो आशावादी हुने ठाउँ छन्?
हजुर, जस्तै भनौँ न इस्टर्न जो स्टार्टअप्स बिजनेस छ त्यसमा 10 करोडसम्म कारोबार गर्नेलाई पनि छुट दिएको भन्ने जस्ता यस्ताहरू आएका छन् कि के आकर्षक नाराहरू आएका छन् होइन। त्यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ भन्ने कुरा हो। र अब तर अब धेरै आश गर्ने कुराहरू, जनताले आश गर्ने कुराहरू त जनतालाई प्रत्यक्ष प्रभाव पार्ने गरी जो आउनु पर्थ्यो नि त्यस्तो आएको त मैले देखिनँ। र बजेटले के भन्छ भन्दाखेरि सुरुमा अब कृषिको उत्पादन र उत्पादकत्व बढाउने होइन, त्यसलाई विशेष प्राथमिकता दिने, कृषिलाई एउटा गत वर्ष परम्परा गत वर्ष पोहोर साल पनि भनिन्थ्यो कि अब कृषिका हब्सहरू बनाउने, कृषिलाई आधुनिकीकरण गर्ने, विशेष गर्ने आदि इत्यादि यान्त्रिकरण गर्ने भन्ने ढङ्गले गरिन्थ्यो कि। तर त्यसको इम्प्लिमेन्टेसन गर्दाखेरि समयमा हाम्रो मल आउँदैन, समयमा हाम्रो के अरे त्यसमा कीटनाशक औषधि आउँदैन। भनेपछि यसपालि पनि कृषिलाई नै एकदम प्राथमिकता दिएको छ, उत्पादन र उत्पादकत्व बढाउँछु भन्ने ढङ्गले जसरी बजेट आएको छ त्यसको भोल्युम के छ त? गत वर्ष अब 57 अरब के अरे 29 करोड थियो, यसपालि 57 अरब 48 करोड छ र 30 अरबको त हामीलाई मलबिउ नै छुट्याएको हुन्छ त्यसमध्येमा होइन।
छुट्याएको।
अब 30 अरब त्यो छुट्याएको छ भने बाँकी त हामीसँग कति र 15-16 अरबले अब त्यसमा कर्मचारीको तलब पनि होला, बाँकी 5-7 अरब 7-8 अरबले कृषिमा छुट्टै आधुनिकीकरण हुने, छुट्टै ढङ्गले परिवर्तन हुने मुद्दा देख्दिनँ। अब
त्यसो भए अहिले वर्तमान जुन अर्थव्यवस्था छ, जुन आर्थिक गतिविधिहरू छन् र जसरी भनिएको छ कि तरलता लिक्विडिटी देखिएको छ, लगानी भएको छैन, पैसा खिचेको खिचै अवस्था छ, ब्याङ्क वित्तीय संस्थाहरू यो अवस्थामा छन् होइन, सिडी रेसियो त्यही अनुसारको छ भनिसकेपछि अब यो बजेटपछि अर्थतन्त्र चलायमान बन्छ र देशको आर्थिक अवस्था सुध्रिन्छ भन्ने ठाउँ छ?
हजुर, अब यो बजेटमा एउटा सुशासनलाई पनि प्राथमिकता दिएको छ होइन। जहिले पनि हामी भन्छौँ समृद्ध नेपाल सुखी नेपाली। अब त्यो नाराको नारा हो कि अथवा इम्प्लिमेन्टेसन त्यसलाई कार्यान्वयन गर्नको लागि हो होइन। त्यो नारा दिएको हामीले कति झन्नै दशक हुन थाल्यो, झन्नै दशक हुन थाल्यो। यो दशकमा लयमा हामी किन जान सक्यौँ, किन जान सक्यौँ हामी लय होइन? अब भन्दाखेरि एकातिर भन्ने अनि गर्दाखेरि अर्कोतिर गर्ने। सुशासनको पाटोमा प्रधानमन्त्रीज्यूसँग यहाँहरू भेट्न जानुभयो भने अनौपचारिक उहाँले पनि भन्नुहुन्छ उद्योग व्यवसायहरूलाई उत्साहित छैन, उनीहरूलाई सहजीकरण गरिँदैन होइन। सुशासनको क्षेत्रमा उनीहरूलाई कहीँ न कहीँ कहीँ कानुनी झमेला गरिन्छ, कहीँ प्रशासनिक झमेला गरिन्छ र ढुक्कले मैले लगानी गर्न सक्छु है, मेरो रिटर्न आउँछ, मेरो लगानी डुब्दैन भन्ने वातावरण त अहिलेसम्म सिर्जना भएको छैन नि। जताततै अवरोध छ होइन। त्यो अवरोधलाई हामीले चिर्न सक्यौँ कि सकेनौँ? अनि व्यवसायहरू त त्यत्तिकै आकर्षित त हुँदैन नि। लगानी उहाँहरूले गर्ने भनेको ऋणै लिएर लगानी गर्ने हो, ब्याङ्कसँग लोन लिएर अनि लगानी गर्ने, त्यो लगानीबाट केही रिटर्न आफूले पनि लिनको लागि नै गर्ने हो। भन्छ नि there is no business without profit. जहाँ प्रोफिट हुँदैन, जहाँ प्रोफिट हुन सक्ने ग्यारेन्टी हुँदैन, त्यहाँनिर व्यापारीहरूले, व्यवसायहरूले, उद्योगपतिहरूले लगानी त गर्दैन नि त। त्यो वातावरण बन्नेन कि हामी कहाँ, त्यो वातावरण अहिले पनि बनिसकेको छैन।
अब त्यसो भए
सामान्य कुराहरूमा एउटा कम्पनी दर्ता गर्दाखेरि पनि त्यहाँ दुःख दिइन्छ होइन।
त्यो त्यतातिर त म जाँदै गएको छैन।
अनि सुशासनमा हामीले रटान दिएर त हुँदैन नि त।
सुशासनको रटान दिने समस्या जति पनि भइराख्ने।
अहिले सुशासनको रटान दिइरहँदाखेरि कस्ता कस्ता फन्डहरू आइरहेका छन् देखिहाल्नु भयो।
अहिले म आउँछु, त्यहाँ त आउँछु। अब म बजेटको बारेमा 19 खर्ब 64 अर्ब भन्दा बढी अहिले बजेटको विनियोजन गरिएको छ, टोटल कुल बजेट। चालु खर्च र पुँजीगत खर्चको जुन डिफ्रेन्सेस छ र चालु खर्च र पुँजीगत खर्चको चाहिँ जुन स्रोत व्यवस्थापनको कुरा छ, अब त्यो चालु खर्च त जसरी पनि हुने नै भयो होइन, साधारण खर्च जसरी पनि जाने नै भयो। जुन त्यो पुँजीगतको कुरा छ नि, पुँजीगत त्यो पैसा कहाँबाट ल्याउने, ऋण उठाएर फेरि पुँजी लगानी गर्ने हो कि इन्कम जेनेरेट गर्ने ठाउँ कहाँनिर छ यो बजेटमा?
होइन, गत वर्ष पनि अब 18 खर्ब 60 अर्ब लगभगको बजेट आएको थियो र गत वर्षको त्यो बजेटमा पनि झन्डै झन्डै अब 3 खरब समथिङ अरब चाहिँ के अरे पुँजीगत खर्चमा छुट्याइएको थियो र 11 खर्ब चाहिँ चालुमा छुट्याइएको थियो भनौँ न।
2 खर्ब।
अब यसपालिको बजेटमा पनि के देखिएको छ भन्दाखेरि टोटल बजेटको 19 खर्ब 64 अर्ब 11 करोड बजेटमध्येको 11 खर्ब चाहिँ 11 खर्ब चाहिँ यता चालुतिर छुट्याएको छ, जो कुल बजेटको 60% हुन्छ।
चालुमा राखिएको छ।
र बाँकी अब 4 खर्ब अनि केही अर्ब चाहिँ के अरे चालुमा पुँजीगतमा राखिएको छ।
पुँजीगतमा।
अब गत वर्ष चाहिँ 18 दशमलव समथिङ चाहिँ चालुमा थियो, पुँजीगतमा थियो, 61% चाहिँ चालुमा थियो। अब यसपालि पर्सेन्टेजको हिसाबले गर्ने हो भने चालु पर्सेन्ट 1% घटेको छ।
चालु खर्च घटेको अवस्था छ।
त्यो के कारणले घट्यो अब अर्थमन्त्रीज्यूले जस्टिफाई दिनु होला। र पुँजीगत खर्च 1% बढाइएको छ। अब गत वर्ष 18 पोइन्ट समथिङ 19% जति थियो, यसपालि झन् झन्डै 19.94 भन्नाले 20% जति पुँजीगत खर्च राखिएको छ। तर मेरो भनाइ के हो भन्दाखेरि एकातिर पुँजी खर्च हाम्रो एकदमै कम छ होइन, दोस्रोतिर त्यो पुँजीगत खर्च पनि भएको हुँदैन।
हुँदैन।
र अस्ति फागुनमा मध्यावधि समीक्षा हुन्छ बजेटको, मध्यावधि समीक्षा हुँदाखेरि 50% पनि हाम्रो खर्च भएको हुँदैन। कुनै पनि प्रदेशले 30% पनि त्यो पुँजीगत खर्च घटाएको हुँदैन। अब अहिले यसरी राजस्वको प्रक्षेपण गर्दाखेरि 13 खर्ब 15 अरब चाहिँ राजस्व उठ्ने आकलन गरिएको छ। गत वर्षको तुलना गर्ने हो भने 12 खर्ब 60 अरब आकलन गरिएको थियो। यद्यपि अर्थमन्त्रीज्यूले बजेट भाषणमा 12 खर्ब 67 अर्ब होइन राजस्व अब असाढ मसानसम्म उठ्ने अनुमान गर्नुभएको छ, 7 अर्ब बढी उठ्ने अनुमान गर्नुभएको छ। यदि त्यो 7 अर्ब उठ्यो भने राम्रै हो, अर्को वर्षमा अब यो चालु वर्षमा पनि अब आउँदो वर्षमा पनि उठ्ला। त त्यसैले यो बजेटलाई हेर्ने हो भने के छ भन्दाखेरि 19 खर्बको बजेटमा 13 खर्ब 15 अर्ब त हामी आन्तरिक राजस्वबाट ल्याउँला होइन, राजस्व प्रक्षेपणबाट। अब बाँकी अरू कहाँबाट ल्याउने होइन, बाँकी त हाम्रो 5-6 खर्ब
13 खर्ब आन्तरिक राजस्वबाट उठाउँला भन्दै गर्दाखेरि आन्तरिक राजस्वको स्रोत के त त्यसो भए?
होइन आन्तरिक
पर्खनुहोस् है, भनेको हामी आयातलाई, निर्यातलाई, उत्पादनलाई र परनिर्भरता यी तिनवटा चिजलाई हामी कहाँनिर फोकस गरेको छौँ? हामी राज्यले कहाँनिर फोकस गरे जस्तो लाग्यो तपाईँलाई? उत्पादनमुखी बजेट हुन भयो कि यो आयातमुखी बजेट भयो कि यो व्यापारमुखी बजेट भयो कि यो निर्यातमुखी बजेट छ कि यो के देख्नुहुन्छ तपाईँ?
होइन। अब अर्थमन्त्रीज्यूले भाषण गरिरहँदाखेरि विभिन्न सेक्टरहरूबाट त्यो प्रक्षेपण गरिएको छ। जस्तै अहिले नयाँ कुरा भनेको IT सेक्टरको बिजनेसलाई पनि हामीले अन्तर्राष्ट्रियकरण गर्ने कि त्यसलाई पनि निर्यात गर्ने कि केही रकम त्यसबाट पनि हामी उठाउन सक्छौँ भन्ने उहाँले गरिरहनु भएको छ। अब पर्यटन प्रवर्धनलाई अझ हामीले व्यापक बनाऊँ। अब गत वर्ष 9 अरब करिब करिब पर्यटन क्षेत्रलाई छुट्याएको थियो, यसपालि 13 अरब छुट्याइएको छ र यसबाट पनि केही राजस्व हामी बढी सङ्कलन गर्छौँ भनिएको छ।
वनको कुरा आइराखेको छ।
अनि जस्तै हाम्रो वनमा 64 करोडभन्दा बढीको काठ चाहिँ सडापडा नै थियो। अब बिचौलियाहरूले, दलालहरूले विभिन्न विश्वका विभिन्न देशहरूमा 51 देशमा हाम्रो काठ आयात हुँदो रहेछ। यो वर्ष चालु आर्थिक वर्षको मात्र अहिलेसम्मको आकलन गर्ने हो भने 5 अरबको काठ हामी आयात गर्दा रहेछौँ
भनेको त्यसमा सहुलियत पनि त सरकारले यो बजेटमा राखेको छ।
होइन। त त्यसैले कम्तीमा पनि हाम्रो आफ्नो स्रोतलाई नै हामीले समुचित व्यवस्थापन गर्न सक्यौँ, त्यसबाट पनि हामीले केही रेभेन्यू, केही आम्दानीहरू ल्याउन सक्छौँ। त्यो कुरालाई पनि यसपालि चाहिँ अर्थमन्त्रीज्यूले आकलन गर्नु छ। यस्तै कुराहरू व्यावसायिकबाट अरू थप उद्योग व्यवसायहरू सञ्चालनबाट पनि केही कुराहरू हामी गर्न सक्छौँ। रुग्ण उद्योगमा पनि हामी केही लगानी गर्न सक्छौँ।
भनेको अब यो
यद्यपि उद्योग धन्दाबाट आउने चाहिँ हाम्रो थोरै छ होइन, यद्यपि उहाँले केही जमर्कोहरू गर्नुभएको छ।
भनेको अहिलेको बजेट साँच्चीकै पारदर्शी तरिकाले, अलिकता व्यावहारिक तरिकाले, यथार्थपरक रूपमा अगाडि बढ्ला कि विगतको जस्तो घटना दोहोरिएला? बजेट विनियोजन गर्ने, लास्टमा चाहिँ समीक्षा अवधिमा चाहिँ बजेटको आकार घटाइदिने त्यो परिवेश आउला कि नआउला?
अब यो परम्परागत ढङ्गले जसरी आइरहेको छ, परम्परा विगतकै जो निरन्तरता छ, पात्रहरू पनि परिवर्तन भएका छैन। क्रिस्मेटिक भन्छ नि त, नेतृत्वको क्रिस्मेटिक केही गर्न सक्छ भन्ने आश लाग्दा नेताहरू पनि छैनन्। प्रधानमन्त्रीको अनुहार त्यही छ, अर्थमन्त्रीज्यूहरूको अनुहार त्यही छ, प्रधानमन्त्रीज्यूका वरिपरि बस्नेहरूको अनुहार पनि त्यही छ होइन। अब उनीहरू लामो समयसम्म सत्ताको अनुभव र सत्ताको के अरे खेलमा उहाँहरू नै देखिरहनु भएको छ, लिप्तैरहनु भएको छ। त उहाँहरूले नयाँ ढङ्गले यो बजेटलाई कार्यान्वयन गर्ने क्रममा नयाँ एउटा फर्मुला अपनाउनु होला, नयाँ ढङ्गले लिनु होला र जनतालाई आशामुखी बनाउने गरी लिनु होला भन्ने मलाई विश्वास छैन। दोस्रो कुरा भनेको जो अपुग बजेट छ 5 खर्बभन्दा बढी, अब गत वर्ष पनि 53 अर्ब चाहिँ होइन, बाह्य सहयोगको कुरा गरिएको थियो। त्यसमध्ये अब असारसम्म 34, अब हामी जेठको 15-16 भइसक्यो आज होइन, अब असारसम्म 34 अर्ब जति वैदेशिक सहयोग आउँछ कि भन्ने छ होइन। त्यसै गरी गत वर्ष पनि हामीले 2 खर्ब समथिङ अरब चाहिँ वैदेशिक ऋण आदि इत्यादि सहयोगबाट आउने भनेको छ। त्यसको एक तिहाई पनि अहिलेसम्म आउन हामीले ल्याउन सकिरहेका छैनौँ। बाँकी 3 अरब 3 खरब 30 करोड चाहिँ हामीले के अरे आन्तरिक ऋणबाट हामीले व्यवस्थापन गर्छौँ भनेका थियौँ। यसपालि पनि करिब करिब भोलौँ त्यही छ होइन। त त्यसैले यो घाटा बजेटलाई कसरी पूर्ति गर्न सक्छौँ होइन। अब हाम्रो आन्तरिक राजस्वको त झन्डै झन्डै हामीले 13 अर्ब 13 खर्ब 15 अरबको हामीले अनुमानित गरेका छौँ। त्यसमध्येको 11 झन्डै झन्डै 12 खर्ब त हाम्रो के अरे साधारण खर्चमै जान्छ। ल उठिहाल्यो भने 100 र 1.5 खर्ब होइन, 1 खर्ब। अब 1 खर्बले पुँजीगत खर्च कति धान्न सक्ला? अब वित्तीय व्यवस्थापन पनि छ त्यहाँ होइन, अनि हामी ऋण पनि तिर्नुपर्ने होला, ब्याज पनि तिर्नुपर्ने होला।
हो, वित्तीय यहीँनिर भनेको मैले तिर्नुपर्ने छ। 28 खर्बको ऋण छ सर।
हो, 28 खर्बको त तिर्नु पऱ्यो नि त हामीले। यो कुल बजेटको झन्डै झन्डै 18% 19% त हामीले वित्तीय व्यवस्थापनमा खर्च गर्नुपर्ने हुन्छ।
भनेको
अझ ऋणको अझ अपेक्षा गरेका छौँ होइन, अझ ऋणको अपेक्षा गरेका छौँ नि त हामीले।
5 खर्बभन्दा बेसी त ऋणकै अपेक्षा छ।
ऋणकै अपेक्षा छ, बाह्य र आन्तरिक ऋण मिलाएर 5 खर्बभन्दा बढी छ, त्यसको पनि त वित्तीय व्यवस्थापन त गर्नुपर्ने होला नि। त यी सबै कुराहरूलाई हेर्ने हो भने फेरि पनि पुँजीगत खर्चमा हामी कमजोर देखिन्छौँ। पुँजी हाम्रा भौतिक संरचनाहरू नबन्ने स्थिति छ। हामीले बजेट विनियोजन गरेका छौँ, तर उनीहरूलाई भुक्तानी गत वर्षको पनि त भुक्तानी दिनु बाँकी छ नि त। हुन त अर्थमन्त्रीज्यूले असारसम्म के अरे यो साउनमा हामी सबै भुक्तानी दिन्छौँ भन्नुभएको छ होइन, एक पैसा पनि राख्दैनौँ भन्नुभएको छ। त्यो व्यवहारिक रूपमा कतिको सक्नुहुन्छ होइन, आन्तरिक स्रोतले त्यो भ्याउँछ कि भ्याउँदैन त्यो हामीले हेरिरहेका छौँ कि किनकि भन्दाखेरि कुनै बेला उतार चढाव अप डाउन भइरहेको भयो भने हुनसक्छ भन्ने एउटा आशावादिता हुन्थ्यो।
भ्याउँछ कि भ्याउँदैन?
यो त निरन्तरता छ नि, घाटा बजेटको निरन्तरता छ होइन। अब हाम्रो जुन रेसियो हो, आन्तरिक स्रोतको रेसियो, त्यो धेरै बढिरहेको छैन, धेरै बढाउने ठाउँहरू पनि छैन। धेरै बढाउने ठाउँहरू भनेको त उद्योग धन्दाहरू सञ्चालन हुनुपऱ्यो, त्यहाँबाट स्रोत ल्याउनु पऱ्यो, लगानीका स्रोतहरू देखिनु पऱ्यो, लगानीलाई सुनिश्चित गर्नु पऱ्यो, तब न हुन्छ। जस्तै अब कृषिको कुरा गर्नुहोस्, कृषिमा उत्पादन र उत्पादकत्व बढाउने भनेका छौँ हामी होइन। किसानहरूले गरेको लगानीको हामी सुरक्षा गर्न सक्छौँ कि सक्दैनौँ? उनीहरूले उत्पादन गरेका दुधहरू, दुग्धजन्य दैनिक उपयोगका सामग्रीहरू हामीले फाल्नुपर्ने स्थिति छ, दुध पोख्नुपर्ने स्थिति छ, गोलबिडाहरू सडकमा फाल्नुपर्ने स्थिति बन्यो हिजो होइन, के अरे बन्दामा डोजर लाउनुपर्ने स्थिति बन्यो। अहिले हामी किसानहरूलाई तिमीहरू ढुक्कले गर है काम होइन, उत्पादनमा तिमीहरू लगानी गर र उत्पादन बढाऊ, उत्पादकत्व बढाऊ, तर हामी तिमीहरूको लगानीको सुरक्षा दिन सक्छौँ, मार्केटको व्यवस्थापन गरिदिन सक्छौँ भन्ने ढङ्गले त जानु पर्थ्यो नि, त्यो त आएको छैन। स्थानीय 753 स्थानीय तह छन्, स्थानीय तहलाई हामी यो ढङ्गले कोअर्डिनेट गरौँ कि सङ्घीय सरकारले, प्रदेश सरकारले स्थानीय जनताहरूले ल्याएको उत्पादनलाई स्थानीय सरकारले किनिदियोस् न, त्यसको ग्यारेन्टी गरिदियोस् न। अनि हामी युवाहरू विदेशी विदेशी हो भन्छौँ, त ती युवाहरूलाई रोक्ने उपाय पनि त गर्नु पर्यो नि। जो युवाहरू साँच्चैकै यहाँ केही गर्छौँ भनेर उभिनु भएको छ होइन, बसिरहनु भएको छ, त ती युवाहरूलाई हामी केही गर्न सक्छौँ सक्दैनौँ? ए 2-4 लाख रुपियाँ लोन लिन सकिरहेका छैनन्, लोन पाउन सकिरहेका छैनन्, अनि अरबौँ लोन लिएर भाग्नेहरूलाई अझ अरबौँ थपिरहेको छ हाम्रो प्रणालीले। तर सामान्य ढङ्ग तपाईँ हामीले लोन लिउँ त यत्रो झमेला छ होइन, सम्भवै छैन।
त्यो सम्भवै छैन सर।
त यी समस्याहरू हुन्, यी समस्याहरूलाई हामीले ठिक ढङ्गले हेर्नुपर्ने हुन्छ। मैले अर्को पाटो पनि यहाँको भनिहालौँ होइन, जस्तै वैदेशिक रोजगारमा गत वर्ष चाहिँ 7,31,000 मान्छेहरू गएका थिए, अहिले पनि त्यो रेसियो घटिरहेको छैन। विभीषण त हामीले बढाएका छौँ, महिनाको 1.5 खर्ब चाहिँ हाम्रो आइरहेको छ। र वैदेशिक व्यापार सन्तुलन गर्नको लागि, वैदेशिक सामानहरू आयात गर्नको लागि हामीसँग अझै 12-14 महिनालाई वैदेशिक 17 स्टक छ हामीसँग वैदेशिक मुद्राहरू होइन।
लगभग 15 महिनाकै भन्नुहोस् न स्टक छ हामीसँग।
तर त्यति मात्र भएन नि त, त्यो लगाउने कहाँ त, त्यो लगाउने वातावरण बनाउने कहाँ त होइन।
हो, यहीँनिर यो बजेटले त्यसलाई सम्बोधन गरेको छ, लगाउने वातावरणलाई।
अनि त्यो बढी सम्बोधन गरेको म देख्दिनँ होइन।
अब भनेपछि यसले अर्थतन्त्र चलायमान हुन्छ त, सर्कल चल्छ त?
चल्दैन, चल्ला जस्तो मलाई लाग्दैन। अब यो उयो काम चला गड्याङ गुडुङ गरेर जान्छ होला जस्तो लाग्छ मलाई। के
भनेको यो जुन विनियोजित रकम छ, यो रकमको जुन रेसियो छ, यो यही अवस्थामा टुङ्गिने अवस्था छ कि अब आगामी आर्थिक वर्षमा यो रेसियो घट्छ?
होइन, अब बजेटको रेसियो त अब एक्टिभिटीहरू भइरहेका छन्, अहिलेका भएका एक्टिभिटीहरूमा केही कुराहरू थप्ने कुराहरू ल्याइरहेको छ होइन। ती कुराहरू थपियो भनेदेखि त अब राजस्व बढ्ला नै होइन।
त्यसले बढाउला।
र अर्को अब जस्तै IT बिजनेसलाई पनि हामीले स्वदेशमा कुनै कामहरू गऱ्यौँ, व्यवसाय गऱ्यौँ, त्यो व्यवसायको 25% हामीले र विदेशमा पनि हामीले लगानी गर्न सकिने कुराहरू ल्याएको छ। इमान्दारितापूर्वक ल्याएको हो भने बेग्लै कुरा हो, तर यहाँ रहेको कालो धनलाई विदेशमा अझ विदेशमा पठाउने होइन, पलायन गर्ने पुँजी हो भने त्यो चाहिँ गाह्रो छ होइन होइन होइन।
ओके, त्यसो भए ठिक छ, बजेट कार्यान्वयन होस्, हाम्रो पनि शुभकामना शुभेच्छा। एउटा पाटो छ, देश बनोस्, त्यो पनि भयो। अब अर्को पाटो मैले जोड्न खोजेको, बजेट त प्रस्तुत गर्न दिनुभयो, अब बजेट माथि छलफल गर्ने कि नगर्ने संसदमा?
त्यो त सल्लाह होला होइन। बजेट प्रस्तुत गर्न दिइसकेपछि त बजेटमाथि छलफल त दिनुपर्छ मेरो विचारमा, इथिकल्ली पनि होइन। प्रतिपक्षीहरूको सरसल्लाह होला क्यारे।
तपाईँहरू पनि त प्रतिपक्षी, सत्तापक्षी हो तपाईँहरू।
होइन, हामी प्रतिपक्षी नै हो, हामी प्रतिपक्षी भयो हुनाले न प्रतिपक्षीको सल्लाह भने मैले, नभए त सत्तापक्षको सल्लाह होला भनेर भनिहाल्थेँ नि होइन।
अह अह
त्यसैले यहाँनिर के समस्या हो भन्दाखेरि बजेटमा केही कुरा मिसिएर आएको छ होइन, नीतिगत कुराहरू मिसिएर आएको छ, त्यो यहाँहरूले पनि बुझ्नुभयो होला। एउटा डरलाग्दो कुरा के आएको छ भन्दाखेरि अस्ति भर्खरै भूमि ऐन 2021लाई संशोधन गर्ने गरी केही दफाहरू चलाइएको छ। भूमि ऐन 2021को दफा 12 को 6 चलाइएको छ, 51 को ग चलाइएको छ होइन। र केही यो आरक्षण ऐन होइन, के अरे आरक्षण सम्बन्धी ऐन भनौँ न, र अर्को भनेको वन ऐन चलाइएको छ। आरक्षण सम्बन्धी एउटा ऐन र एउटा वन ऐन, तिनवटा ऐनहरू चलाइएको छ। र बजेटमा के सम्बोधन गरिएको छ भन्दाखेरि हदबन्दीभन्दा बढी भएको जग्गालाई घडेरी, आवास, अपार्टमेन्टमा उपयोग गर्न दिइनेछ भनेको छ। भन्नुको अर्थ त यत्रो चर्चामा गिरिबन्धु आयो, त्यसलाई अब संस्थागत गर्ने, त्यसलाई लिगलाइज गरेर होइन बिक्री वितरण गर्ने ढङ्गले बजेटमै उल्लेख छ। त्यो बजेटमा उल्लेख हुनु जरुरी थियो। कानुन त विचाराधीन छ होइन। अहिले के अरे संशोधनको समय गुज्रिएर अब दफाहरू छलफलको विषयवस्तु बन्ला। त त्यसैले के भन्दाखेरि सरकारको जति आलोचना भए पनि त्यो सहकारी भूमि ऐनलाई त राष्ट्रपति महोदयले पनि त अड्काउनु भयो नि, चारैतिर त्यसको आलोचना भयो। जसरी देश अहिले बिचौलियाको हातमा छ, जसरी अहिले दलाली तन्त्र र कमिसन तन्त्र एकदम हाबी भइरहेको छ, त्यसलाई नियन्त्रण गर्ने गरी सरकारले अगाडि बढ्नु पर्थ्यो, त्यसलाई संस्थागत गर्ने गरी, अन्य कानुनमा अझ त्यसलाई भित्र्याउने गरी सरकारले ती कुराहरू अहिले ल्याएको छ होइन। बुट्यान क्षेत्रहरू, वनका क्षेत्रहरूलाई पनि अब लिजमा दिन सकिने भनेपछि रह्यो के, त्यति मात्र होइन, हामीले देखिहाल्यौँ नि त्यो के भिरकुटी मण्डपमा केही जग्गा त बाँकी छ नि, काठमाडौँकै जग्गा बाँकी देख्नुभयो? हिजोको काठमाडौँको मुटुमा, मूल काठमाडौँ रत्नपार्कको वरिपरि खुट्टा थिउराउने ठाउँ छ, एकछिन बसी बिहालो गर्ने ठाउँ छ, छैन। त्यही भिरकुटी मण्डप पनि एउटा प्रदर्शनी मार्ग बनेको छ। अब त्यहाँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय प्रदर्शनी मार्ग के अरे प्रदर्शनी स्थल बनाइनेछ त भनिएको छ।
स्थल।
फेरि त्यसमा पनि भौतिक संरचना निर्माण गरेर त्यसलाई व्यापारीकरण गर्ने र त्यहाँ भएको जग्गालाई पनि मास्ने गरी फेरि यिनी दलले, यिनी बिचौलिया, यिनलाई जग्गा देख्नु हुँदैन होइन, सार्वजनिक जग्गा देख्नै हुँदैन।
जग्गा देख्यो कि चाहिहाल्यो।
सार्वजनिक जग्गालाई पनि लिजमा दिएर जसरी अब अहिले बजेटमै होइन आवास क्षेत्रको लागि, घडेरीको लागि उपयोग गर्न दिइनेछ भनेर जुन ढङ्गले आएको छ, अब यसमा बिचौलियाहरूले त यो बजेटले हौसिएका होलान् होइन, कमिसनखोरहरू र दलालहरू एकदमै हौसिएका छन् उनीहरू, किनकि स्वयं सरकार उनको संरक्षक बनेर आएको छ होइन। कानुनका पाठहरूमा होइन, कानुनका दफाहरूमा पनि उनीहरूलाई सम्बोधन गर्ने गरी जसरी सरकार लागिरहेको छ, यसबाट भोलिका दिनहरूमा सुशासन आउला होइन, जनताले एउटा सुशासनको अनुभूति गर्लान्, जनताले आस मान्ने ठाउँ रहला, आस मान्ने दिनहरू आउलान् भन्ने कुरामा म त ढुक्क छैन। अर्को पाटो मैले भनिहाल्नु यसै सँगसँगै अब एउटा कुरा के आएको छ भन्नुहुन्छ भन्दाखेरि जस्तै महिलाहरूलाई विदेश पठाउने भन्ने सम्बन्धमा पनि आएको छ होइन।
त्यसो
अब म पनि श्रम मन्त्री भएको थिएँ र खाडी क्षेत्रका अधिकांश महामहिम राजदूतहरू भेट्न आउनुहुन्थ्यो। उहाँहरूले भेट्न आउँदाखेरि अब महिलाहरू भनौँ न पठाउनु पर्यो होइन, हाउस वर्करहरू पठाउनु पर्यो, घरेलु कामदारहरू भन्ने ढङ्गले उहाँ बारम्बार भन्नुहुन्थ्यो। तर मैले छोटो अवधिमा जे बुझेँ, अब महिलाहरूलाई कामको प्रकृति के हो केही त्यहाँ खाडी क्षेत्रमा देखाएको छैन अहिलेसम्म होइन। उनीहरूलाई मिनिमम स्यालेरी कति हो देखाएको छैन, उनीहरूको सुरक्षा के हुने, उनीहरूलाई रिस्कमा गएको बेला रेस्क्यु कसरी गर्ने, अब देखिहाल्नु कुनै कुनै देशहरूले एक्जिट भिसा पनि दिँदैन। मान्छे मरिरहेको छ, मेरै कार्यकालमा मलाई ग्लानी छ, त्यो मान्छेलाई मैले बचाउन सकिनँ। एकजनाको किडनी फेल भयो होइन, साउदी अरबमा थियो क्यारे, किडनी फेल भइसकेपछि एक्जिट भिसाको लागि मैले निकै प्रयत्न गरेँ, तर त्यहाँको सरकारले एक्जिट भिसा दिएन, जसको कारण उनको केही समयपछि मृत्यु भयो। र यो कुरा त्यहाँका राजदूतलाई मैले राखेँ होइन, यस्तो नगरौँ, हाम्रा श्रमिकहरू त्यहाँ गएका छन्, उनले श्रम बेचेर त उनीहरूको देश बनाएका छन् होइन, त्यत्तिकै उनीहरूले तलब दिएका त होइनन्। त यी कुराहरूको ग्यारेन्टी हुने कि नहुने? कैयौँ महिला नेत्रीहरूले, चाहे नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस्, माओवादी सबै पार्टीका भगिनी संस्था होइन, महिला नेत्रीहरूले मलाई गएर भन्नुभएको थियो, तपाईँ महिला मैत्री हुनु भएन, किन मैले रोकेको त होइन नि, समय परिस्थितिले त्यो रोकेको, जो महिलाप्रति व्यवहार गरिएको छ होइन, हाम्रा श्रमिकहरूले पीडा भोगिरहेका छन्, पुरुषले पनि पीडा भोगिरहेका छन्, त्यसलाई नियन्त्रण गर्नको लागि, त्यो सही समाधान निकाल्नको लागि त राज्य हो नि त, राज्यको प्रतिनिधित्व गरेर त्यहाँ मन्त्री भएर जाने हो। ती कुराहरू त हामीले बोल्ने हो, ती कुराहरूलाई लागू गर्ने हो, दुईवटा देशसँग वार्ता र संवादको माध्यमद्वारा त्यसलाई एउटा समाधानको बाटोतिर लाग्ने हो। तर मैले के भनेको थिएँ उहाँहरूलाई, तपाईँहरूको कानुनमा वैदेशिक श्रमिकहरूको स्थान के हो होइन, वैदेशिक श्रमिकहरूलाई तपाईँहरूको कानुनले चिन्छ कि चिन्दैन? खाडी क्षेत्रले, जस्तै कोरियाको कानुनले चिन्छ होइन, जापानको कानुनले चिन्छ, दुईवटा देशका कानुनले उनीहरूको लेबर सरह हाम्रा श्रमिकहरूलाई पनि चिनेको हुन्छ र त्यही किसिमको लिगल राइट, कानुनी अधिकार उनीहरूलाई पनि दिएको हुन्छ।
चिन्छ।
तर खाडी क्षेत्रमा त त्यस्तो देखिएको छैन, चित्कार छ। यही कुरा मैले महिला नेत्रीहरूलाई भनेको थिएँ, महिला नपठाउने होइन, महिला भनेको अझ पुरुषभन्दा संवेदनशील वर्ग हो होइन, लिङ्ग हो, र त्यो वर्गको हितको लागि, महिला वर्गको हितको लागि नै हामीले काम गर्ने हो नि। तिनी महिलाका हामी छोराछोरी होइनौँ र तिनी महिलाले हामीले जन्माएका होइनौँ र हाम्रै आमाको रक्षाको लागि त हामीले लाग्नु पर्यो, सुरक्षाको लागि लाग्नु पर्यो, उहाँहरूलाई सहज होस् भनेर लाग्नु पर्यो। हामीले कुनै उहाँहरूको नेगेटिभली कुरा त गरेको होइन। अब अहिले यहाँ के कुरा आइराखेको छ भन्दाखेरि बजेटमै कुरा आयो, कानुन बनाऊ, निर्देशिका बनाऊ, नियमावली बनाऊ, त्यो देशसँग त्यो हाम्रा निर्देशिकाहरूलाई कानुन बनाएर सम्झौता गरौँ दुईवटा देशको बिचमा, त्यसरी महिलालाई पठाउँदा त राम्रो हुन्छ नि त। अब यहाँ के लेखिएको छ भन्दाखेरि अब केही कुराहरू छोएको छ, मिनिमम स्यालेरी दियो भने उनीहरूको सुरक्षा भयो भने अब महिलालाई पठाइदिने भन्ने ढङ्गले पनि बजेटमा आएको छ।
पठाइदिने।
अर्को कुरा मैले के देखेँ भने त्यस्तो गरिनुहुन्न, उनीहरूको सुरक्षाको पूर्ण ग्यारेन्टी नहुन्जेलसम्म र उनीहरूलाई मिनिमम स्यालेरी दिने गरी, जस्तै मलेसियाले गरे नि त, सबभन्दा पहिला मलेसिया मान्छे पठाउनु रुचाउँदैन थियो, तर यो 1-2 वर्षमा हेर्नुहोस् न मलेसियाको चार्मिङ बढ्यो। त्यो चार्मिङ बढ्नुको कारण के भन्दाखेरि उनीहरूले मिनिमम स्यालेरी 1500 रियल तोके, त्यहाँको पैसा 1500 चाहिँ मासिक दिने भनिसकेपछि अनि मान्छेहरू सेक्युर फिलिङ गरे। सेक्युर फिलिङ गरिसकेपछि त्यहाँ एक खालको चाप लाग्यो र खाडी क्षेत्रलाई पनि त्यही ढङ्गले हामीले आफ्नो कानुन बलियो बनाऊँ, त्यो कानुनमा टेकेर त्यहाँको सरकारसँग सम्झौता गरौँ। अनि अब के भयो र अब अहिले लैङ्गिक समानताको कुरा उठिरहेको बेला महिला पठाउनु हुँदैन, अर्को पुरुष मात्र पठाउनुपर्छ, महिलाको मानव अधिकारलाई हामीले मिनिमाइज गर्नुपर्छ भन्ने कुरा होइन, तर उनीहरू सेक्युर हुने गरी चाहिँ त्यहाँ दिनुपर्छ भन्ने मेरो मान्यता हो। र अर्को अब जस्तै अहिले ब्याङ्कै ब्याङ्कको कुरा आएको छ क्या होइन, भूमि ब्याङ्क होइन, अर्को ब्याङ्क, हिजो त के एउटा नयाँ कुरा के ल्याइदिनु भन्दाखेरि शिक्षक ब्याङ्क, विषयगत शिक्षक ब्याङ्क भन्यो।
शिक्षक ब्याङ्क।
ए बाबाजी जति शिक्षक चाहियो हामी भ्याकेन्सी निकालौँ न, 100 जना चाहिन्छ भने 1000 जना यहाँ के अरे विज्ञापन दिन, विज्ञानमा फाइट गर्न तयार छन्, लोकसेवामा फाइट गर्न तयार छन् होइन, प्रतिस्पर्धा गर्न तयार छन्।
प्रतिस्पर्धा गर्न तयार छ।
अनि लर्न अर्न भन्ने एउटा इजरायलमा एउटा उखान छ, कमाऊ सिक र कमाऊ भन्ने। हामी पनि सिक र कमाउको अवधारणामा त गएका छौँ होइन। हप्ताको 20 घन्टा जस्तै हामीले फोरेन पोलिसीलाई नै होइन, उनीहरूको व्यवहारलाई नै नक्कल हुने गरी हामीले यहाँ नक्कल गर्न खोजेका छौँ। त्यो 20 घन्टा काम कहाँ दिने, कामका क्षेत्रहरू कहाँ छन् होइन? हेटौँडा कपडा उद्योग खुल्छ कि खुल्दैन, सिमेन्ट उद्योग खुल्छ कि खुल्दैन। मैले सुनेको सेनाले पनि बरु हामी यहाँ लगानी गर्छौँ भन्दाखेरि सेनाहरूलाई त्यहाँ प्रवेशै गर्न दिएन भन्ने सुनेको छु। अब गोरखाली रबर उद्योगको कुरा, टायल उद्योगको कुरा त आएको छ यहाँ होइन।
उद्योग खोल्ने कि नखोल्ने?
अहिले रहेका उद्योगहरूको हिजो पनि हामीले हेऱ्यौँ हाम्रा संस्थानहरूको अवस्था के छ, जो आर्थिक प्रशिक्षण उहाँले गर्नुभएको थियो होइन हिजो, त ती ठाउँहरूमा हामीले हेऱ्यौँ होइन, किन रुग्ण उद्योगहरू हुन थाले? एउटा प्राइभेट कम्पनीले चलाउँदाखेरि चल्ने होइन, सरकारले चलाउँदाखेरि किन चल्दैन? त्यो पनि सुशासनको कमजोरीले त होला। त्यसलाई हामीले अहिलेसम्म के त्यस्ता छिद्रहरू हामीले पुर्याउन सकेनौँ?
अनियमितताहरूलाई हामीले चिर्न सक्यौँ न।
ओके, त्यसो भए ठिक छ। यी सबै अब होइन दिन होइन, त्यहाँ आउँछ, त्यहाँ त आउँछ।
म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्नु दिन्न भन्ने नारा मात्रै दिएर हुन्छ?
म अब समय कम छ सर, म अब यो बजेटलाई अन्तिम मैले प्रश्न सोधेँ।
हजुर,
6% आर्थिक वृद्धिको लक्ष्य राखिएको छ, मूल्य वृद्धि 5.5%मा सीमित रहनेछ भनेर भनिएको छ र यही अवस्थामा नेपाल ग्रे लिस्टमा परेको अवस्था छ र यही बीचमा यो आर्थिक वर्षकै अब आउने आर्थिक वर्षकै बीचमा नेपाल अपग्रेड हुँदैछ भनेको विकासशील मुलुकको रूपमा हामी जाँदैछौँ। अब यो बजेट र यसको कार्यान्वयन र ग्रे लिस्ट र अपग्रेडको जुन कुरा छ यसलाई सम्बोधन गर्छ यसले
होइन, जस्तै अब अर्थमन्त्रीज्यूले कृषिको कुरा उल्लेख गर्दाखेरि 2 वर्षमा हामी खाद्यान्नमा आत्मनिर्भर हुने गरी हामी अगाडि बढ्छौँ भन्नुभएको छ होइन।
भन्नुभएको छ।
अब त्यो अब भनाइमा त राम्रो हो, हाम्रो देशको अर्थमन्त्रीजीले होइन, हाम्रो देशको सरकारले 2 वर्षमा हामीलाई आत्मनिर्भर बनाउँछौँ है भन्नु त राम्रो हो होइन, त त्यो कसरी गर्ने? 40 लाख हेक्टर जग्गा हाम्रो खेतीयोग्य जमिन छ। 40 लाख हेक्टर जमिनमा हामीले 30 लाख हेक्टरमा खेती गरेका छौँ। 30 लाख हेक्टर जमिनमा मध्ये 1/3 10 लाख हेक्टरमा मात्र हाम्रो रेगुलर सिँचाइको व्यवस्था छ होइन।
व्यवस्था छ।
भनेपछि अब हामी त्यो सिँचाइको व्यवस्थापनलाई एकदम बढाएर लैजाने कुरामा हामी ढुक्क छौँ कि छैनौँ? टार छन्, कर्णाली तल बगिरहेको छ, त्यो माथिको टार पानी खाउँ, सिँचाइको त कुरै गरौँ, पानीको व्यवस्था छैन होइन। ती टारहरूलाई पनि एकदम सिँचाइयोग्य हामीले कसरी बनाउने? बाँकी रहेको 20 लाख हेक्टर जमिनलाई रेगुलर हामीले सिँचाइको व्यवस्था कसरी गर्ने? 10 लाख हेक्टर जो बाँझो जमिन छ त्यसलाई हामीले खनजोत कसरी गर्ने? खेतीयोग्य कसरी बनाउने? पहाडबाट मान्छेहरूको पहिरो सहरतिर आइरहेको छ, गाउँ बस्ती पहाड मात्र होइन, तराईमा पनि गाउँ बस्ती रित्तिँदैछन्, सबै मान्छेहरू सहरतिर आइरहेका छन्। ती गाउँमा रहेको जग्गा जमिन आज पहाडतिर त बन्जडै भइसक्यो, अझ जङ्गलीकरण भइसक्यो, त्यसको सुरक्षा कसरी गर्ने होइन? जसरी पहिला प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम थियो, त्यो एकदम प्रभावकारी थियो। जस्तै कैयौँ तराईमा, चाहे कैलाली भन्नुहोस्, चाहे के अरे हाम्रो मधेस प्रदेशमा भन्नुहोस्, हरेक ठाउँहरूमा होइन, झापा, मोरङ, इटहरी, महोत्तरी लगायतका ठाउँहरूमा हामी पनि गएका छौँ। काहीँ माछा पालन गरिरहनु भएको छ उहाँले, काहीँ काहीँ सामूहिक धान खेती गरिरहनु भएको छ, नयाँ नयाँ बिउहरू ल्याएर गरिरहनु भएको छ, एकदम राम्रो भएको छ।
केही उत्पादन भइराखेको छ भनौँ।
त्यसको प्रभावकारिता छ। जे कुरामा हाम्रो प्रभावकारिता बढेको छ त्यो प्रभावकारितालाई अझै प्रभावकारी कसरी बनाउने, त्यसमा हामी लगानी गरौँ नि त। कति थप्यौँ त हामीले बजेटमा होइन?
नारा र बोली राम्रा छन् तर व्यवहारमा चाहिँ प्रश्न छ हो।
हो हो, एकदमै प्रश्न छ होइन। हामी लागू गरौँ न, हामी अनुदान दिँदाखेरि न्यायको तराजुमा उभिएर गरौँ न हामी होइन। आफ्ना मान्छेलाई भने दिने, अनि अर्कोले जतिसुकै राम्रो गरे पनि उसलाई नदिने, उसले धाउनु पर्ने, किसानले धाउनु पर्ने हो र? किसानको त हेरेर हामीले अनुदान दिनुपर्छ, किसानको लगानी हेरेर, उनीहरूको मेहनत हेरेर होइन, उनीहरूको पर्फर्मेन्स भनौँ न, अहिलेको नयाँ शब्द पर्फर्मेन्स हुन्छ नि त, त्यो हेरेर गर्नुपर्ने हुन्छ कि। त यी कुराहरूमा हामीले अलि ध्यान दिनुपर्ने हुन्छ। र अब हामीले यो जुन रोजगारी सिर्जना गर्ने भनेका छौँ, सिर्जना कहाँ गर्ने त होइन? हामीले जस्तै श्रम मन्त्रालय अन्तर्गत पनि सामाजिक सुरक्षा कोष छ। अहिले एक खालको राम्रो सम्बोधन भयो भनेको सामाजिक सुरक्षा कोषलाई सबैलाई आबद्ध गरिनेछ भन्ने आशय आएको छ होइन। अरू अरू देशहरूमा मान्छेहरू, धेरै मान्छेहरू म्यासिभली तल तलसम्म भ्रष्टाचारको जालो किन आउँदैन? केही टप लेभलमा होला, केही निश्चित ठाउँहरूमा भ्रष्टाचारको गन्ध आएको हुन्छ, तर भ्रष्टाचारलाई जनरलाइज किन गरिएको हुँदैन, आमव्यापी किन गरिएको हुँदैन? अहिले त वाडामा पनि भ्रष्टाचार छ, देखिहाल्नुभयो होइन। वाडा अध्यक्ष एकदम खर्च गरेर चुनाव लडेको हुन्छ, गाउँपालिकामा त्यस्तै छ है। अब केही समयपछि त मान्छे, इमान्दार मान्छेहरू संसदमा देखिने छैनन्, इमान्दार मान्छेहरू पालिकामा देखिने छैन, प्रदेशमा देखिने छैन, जहाँ जहाँ पनि दण्डवाद धनवादहरूको हाबी हुनेछ। र बिहारले आफूलाई सुधार्यो होइन। छिमेकी देश बिहार भन्थ्यौँ नि त हामी, सबैको त्यही हो त्यो।
होइन, उसले सुधारो, हामी चाहिँ त्यसलाई अवलम्बन गर्दैछौँ।
अब हामी चाहिँ त्यो बाटोतिर जाँदैछौँ। उसले सुधार्यो। युपीमा कस्तो हुन्थ्यो, घाँटीकी रानी, चम्बलकी रानी भन्ने हामी कथै पढ्थ्यौँ होइन, वास्तविकतामा आधारित, रियल कहानीमा आधारित पढ्थ्यौँ। अब हामी त्यो दिशातिर त गइरहेका छैनौँ भन्ने मलाई चिन्ता हो कि होइन।
ओके, भनेपछि बजेटको विषयमा चाहिँ यो ठिकै पनि छ, कार्यान्वयन भयो भने राम्रै पनि जान्छ, यदि भएन भने त यो देखाउने दाँत मात्रै हो।
त्यही त बजेटमा भएका कुराहरूलाई हामीले कार्यान्वयन गर्न सक्यौँ र त्यसको एउटा आउटपुट लिन सक्यौँ भनेदेखि त ठिकै पनि हुनसक्छ। तर हुन्छ के भन्दाखेरि यो परम्परागतलाई अथवा विगतलाई तोडेर आएको त छैन नि त।
वित्तीय अनुशासन कायम गर्ला यो बजेटले?
वित्तीय अनुशासन कायम मलाई लाग्दैन होइन। जताततै अहिलेसम्म जस्ता खालका लुज पोइन्टहरू देखिएका छन्, जस्तै भन्नुहोस् न धितोपत्रको सुधार गर्नेछौँ भन्नुभएको छ भने वित्तीय अनुशासनकै कुरा गरौँ।
यस
धितोपत्र बोर्डमा अख्तियारको छापा छ नि त अहिले, त्यो आइपिओ भन्ने के हुन्छ त्यो होइन, सेयर निष्कासन गर्ने, त्यो निष्कासन गर्दाखेरि 7% माग्यो अरे, 35 अर्बको सेयर निष्कासन गर्नुपर्ने ठाउँमा त्यसको 7% माग्यो भनेर व्यापारीहरू बोलिरहेका छन् होइन, व्यवसायहरू बोलिरहेका छन्, जसको कारणले उनीहरूले आइपिओ निष्कासन गर्न सकिरहेका छैन।
छ।
त्यो आइपिओ निष्कासन नगरेको कारणले मान्छेसँग अलिअलि जम्मा भएको पुँजीको परिचालन भएको छैन, लगानी गर्न सकिरहेका छैन होइन। अब एकातिर पुँजी छैन भन्छौँ, अर्कोतिर अलिकता थ्योरीको पुँजीलाई पनि हामीले परिचालन गर्ने आधार दिँदैनौँ, हामी त्यहाँ पनि बदमासी गर्छौँ, सुशासन दिँदैनौँ। धितो बोर्डको प्रमुखलाई नियुक्ति गर्दाखेरि धेरै टिका टिप्पणी आए होइन।
ओके, ठिक छ, ल ठिक छ।
होइन,
वित्तीय अनुशासन कायम गर्ने मुख्य दायित्व, बजेटलाई कार्यान्वयन गर्ने मुख्य दायित्व, त्यसलाई चाहिँ नीति मार्फत लैजाने।
गभर्नरको नियुक्ति हेर्नुहोस् न, हो होइन, गभर्नरको नियुक्ति नै महिनौ दिन लाग्यो।
ओहो, यहीँनिर आउन खोजेको। अब मौद्रिक नीतिको अब महिना दिन लाए पनि गभर्नर त नियुक्ति हुनुभयो नि।
अब त्यो त
अब यसलाई जुन कार्यान्वयनमा लैजाने पाटो छ, कसरी लैजाने भन्ने कुरा व्यवस्थापन गर्ने, वित्तीय व्यवस्थापन गर्ने पाटो अब मौद्रिक नीतिको छ। यसलाई गर्ने त मौद्रिक नीति हो नि, कस्तो आउला?
एकदमै एकदमै होइन। अब राष्ट्र ब्याङ्क भनेको वित्तीय संस्थाहरूलाई नियमन गर्ने र उसको अनुगमन गर्ने एउटा नियमनकारी संस्था हो र उसले एउटा मौद्रिक नीति पनि ल्याउँछ। देशको मौद्रिक नीति कस्तो हुने, के गरेर हाम्रो देशको अर्थतन्त्रलाई सुधार गर्न सकिन्छ, के गरेर हाम्रो पुँजीलाई परिचालन गर्न सकिन्छ, पुँजीको एकदम भरमग्दुर हामी परिचालन गर्न सक्यौँ, लगानी हामी भित्र्याउन सक्यौँ, आफूभित्र भएको लगानीलाई पनि हामीले सुरक्षा दिन सक्यौँ र बाह्य लगानीलाई पनि हामीले भित्र्याउन सक्ने नीति हामीले लिन सक्यौँ भने, जस्तै भन्नुहोस् भारतकै कुरा गर्ने हो भने बीपी सिंहको पालामा होइन, त्यहाँको गैर आवासीय नेपाल के अरे भारतीयहरूलाई उनीहरूले आह्वान गरे, उनीहरूलाई केही सुविधा दिए होइन, उनले आह्वान गरे। पछि राजीव गान्धीको पालामा भित्र्याए र पछि अब के अरे मनमोहन सिंह मोदी उहाँहरूले त त्यसलाई एकदमै सम्मानै गरे, जसको कारणले भारतीय अर्थतन्त्र भनेको अत्यन्त एकदम सुध्रिएर गयो, बढेर गयो। हामी नै हेरौँ न 15-20 वर्षभन्दा अगाडि भारतको विकास हामी हेरौँ त, चाहे मुम्बईको हेरौँ, चाहे दिल्लीको हेरौँ, चाहे युपी बिहारको हेरौँ, र त्यसपछिको विकास यसपालि पनि म गएर आएको थिएँ। अब मेट्रो हेर्नुहोस् होइन, अब अहिले उनीहरूले यता दिल्ली मात्र होइन युपीका लखनऊसम्म पनि उनीहरूले मेट्रोको अवधारणा ल्याएका छन्, जहाँ मेट्रो चलिरहेको छ, राम्रो छ। त त्यसैले के हुन्छ भन्दाखेरि वित्तीय अनुशासन जब देशमा कायम रहँदैन तबसम्म देश ठिक ढङ्गले अगाडि बढ्न सक्दैन
वित्तीय अनुशासन कायम हुन लागि त राज्यले सुशासन कायम गर्नु पर्यो नि त।
है त। हो, राज्यको महत्त्वपूर्ण जिम्मेवारी लिएका व्यक्तिहरूमा नै वित्तीय अनुशासनको अनुभूति हुनु पर्यो, वित्तीय अनुशासनप्रतिको चासो हुनु पर्यो होइन। त्यो मुखले भनेर हुँदैन, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भने त्यो भनिरहेको बेला तल त हाँस्छन् नि त मान्छेहरूले, हाँसोको पात्र हुनु हुँदैन।
ओके।
राज्य सत्तामा बस्ने राज्य सत्ताको मुख्य लिडरसिप सबैको आशाको केन्द्र हुनुपर्छ, भरोसाको केन्द्र हुनु पर्यो, अभिभावक बन्नु पर्यो। देखिहाल्नुभयो हिजो गणतन्त्र भनेको छ, कोही तरवार लिएर गएका छन्, कोही खुकुरी लिएर गएका छन् होइन। हामीले गणतन्त्रवादी हामी साँच्चैकै हौँ भने राजतन्त्रका चरित्रहरू हामीले प्रदर्शन गर्नु हुँदैन, राजतन्त्र विरोधी मुखले भनेर हुँदैन, राजतन्त्र विरोधी चरित्र भावनामा हुनु पर्यो, क्रियाकलापमा हुनु पर्यो होइन। हामी राजतन्त्रको विरोध गऱ्यौँ, राजतन्त्रलाई सिद्ध्यायौँ, त्यसका अवशेषहरूलाई त सँगै लियौँ नि त हामीले, नव राजा बन्न थाल्यौँ नि त हामी। मान्छेको विरोध त त्यसैमा हो नि, जनताको विरोध त त्यसैमा हो नि। त्यस कारणले के हो भन्दाखेरि जे जस्ता गतिविधि देखिए मैले वित्तीय अनुशासनसँगै यो जोडिएर कुरा गरेको, चाहे धितो बोर्डको कुरा होस्, चाहे सेयर मार्केटको सिओको कुरा होस्, गभर्नर जस्तो नियुक्तिमा पनि यति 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 आलोचना भयो।
सर्टकटमा गरिदिनुहोस्, हरेक ठाउँमा भनौँ न।
अनि वित्तीय अनुशासन कायम गर्नमा हामी कामयाबी हुन सकौँला? यी क्रियाकलापहरूले क्वेसनेबल हुने कि नहुने?
ओके, अब त्यसो भए अर्को कुरा, अहिले पछिल्लो समय वित्तीय अनुशासन सँगसँगै विभिन्न काण्डहरू बाहिर आइराखेका छन्। पछिल्लो समय मोहम्मद अफ्ताब आलम र गृहमन्त्रीको विषय, विशेष गरेर भिजिट भिसा प्रकरण अलिक बढी चर्चामा छ।
जसका कारण तपाईहरुले संसद अवरुद्ध पनि गरिराख्नु भएको छ। बजेट त दिनुभयो भाषण गर्नलाई, अब के हुन्छ? यो विषय के हो?
अब यो विषय एकदमै एकाएक आयो होइन। अब मोहम्मद अब्दुल आलमको कुरा न्यायालयसँग जोडियो होइन, न्यायालय दिने फैसलाको कुरा हो। न्यायालयको फैसलामाथि भएका कुराहरूलाई बोल्नु हुँदैन भन्छन्, टिका टिप्पणी गर्नु हुँदैन भन्छन्, तर त्यो गलत हो भन्छु। हाम्रो व्यवस्था त्यो हो भने पनि सहीलाई सही, गलतलाई गलत आम जनताले बोल्न पाउनुपर्छ, भन्न पाउनुपर्छ होइन। न्यायालयले सधैँ न्याय नै गर्छ भन्ने होइन। न्यायालय न्याय दिनुको लागि हामीले सम्मानित अदालतको रूपमा लिएका हुन्छौँ र सम्मान पनि गरेका हुन्छौँ। उसले गर्ने न्यायको जजमेन्ट आम जनतालाई गर्न दिनुपर्छ, त्यो पाटो त्यो हो होइन। र जसरी अहिले महान्यायाधिवक्ता न्यायाधिवक्ताहरूलाई मुद्दा चलाउने अधिकार दिएको छ अथवा मुद्दा नचलाउने अधिकार दिएको त असीमित अधिकार हो, यसलाई चाहिँ रोक्नुपर्छ। कानुनले कहीँ न कहीँ यसलाई सम्बोधन गरेर रोक्नुपर्छ, त मात्र न्यायालयमा भइरहेका विकृतिहरूलाई हामी रोक्न सक्छौँ होइन, ती कुराहरूलाई रोक्न सक्छौँ। जहाँसम्म अब अस्ति यो भिजिट भिसा प्रकरण, भिजिट भिसा त बेला बखतमा त आएकै हुन्, सेटिङमा यस्तो भयो उस्तो भयो भनेर आएका हुन्। जस्तै अस्ति अडियो आयो, यसले हाम्रो चरित्र, हामी कहाँ छौँ, कुन रसातलमा छौँ भन्ने कुरा छताछुल्ल पारेको छ। एउटा जुन निकाय राज्यको एउटा महत्त्वपूर्ण निकाय हो, जहाँ के अरे अनुशासन कायम गरिएको हुन्छ, जहाँ कानुन कार्यान्वयन गरिएको हुन्छ, कानुनलाई पालना गर्नुको लागि त्यहाँ खटाइएका हुन्छन्। त्यस्ता व्यक्तिहरूको नेतृत्व गर्ने नेतृत्वकारी निकाय होइन नै त्यसमा मुछियो भने यो एउटा विडम्बनापूर्ण हो।
अब हुन्छ के?
र हुन्छ के भन्दाखेरि यस्ता प्रश्नहरू हिजो जनार्दन शर्मामाथि उठेका थिए, अरू अरू नेता रामशरण महतमाथि उठेका थिए, अरू अरू नेताहरूमाथि पनि उठेका थिए।
तपाईहरुले गर्नुहुन्छ के?
तर बेला बखतमा जस्तै गोकुल बास्कोटामाथि पनि उठेको थियो, गोकुल शेरबहादुर तामाङमाथि उठेको थियो।
शेरबहादुर तामाङमाथि पनि उठ्यो।
त उहाँहरूको त नैतिकता आधारमा त राजीनामा दिनुभएको थियो। गोकुल बास्कोटाले 70 करोड खायो भन्ने त्यो पनि हल्लै आएको न हो,
अडियो नै आएको हो।
अडियो नै आएको। त्यो अडियो आइसकेपछि त उहाँले मार्ग प्रशस्त गर्नुभयो। तिनै अडियोहरूलाई आधार मानेर वर्तमान गृहमन्त्री रमेश लेखकले लामो संसदमा एउटा नैतिकताको पाठ सिकाउनु भएको थियो। अहिले कम्पेरेटिभली हेर्ने हो भने त अब त्यो कुरा त उहाँसँग पनि ठोक्यो भने मलाई लाग्छ उहाँ पनि नैतिकतासँग जोडिएको अब राम्रै मान्छे हो। मलाई लाग्छ उहाँले मार्ग प्रशस्त गर्न खोज्नु भएको जस्तो लाग्छ, तर वरिपरिकाहरूले उहाँलाई दिए कि दिएन। फेरि रमेश लेखकजीले नै राजीनामा दिने हो भने यो फेरि लहर तान्दा पहरो जाने हो कि भन्ने डरले हो कि उहाँलाई राजीनामा गर्न दिएको छैन। उहाँको अनुहारले, उहाँ किन साइकोलोजीले पनि बोल्छ के, उहाँको हाउभाउले पनि बोल्छ, उहाँ त्यो पदमा बसिरहन चाहनुहुन्न, आफै चाहनुहुन्न त।
उहाँ आफै चाहनुहुन्न, बाध्यता बस।
मेरो आकलन है, अब म कुनै एकदम उहाँको सल्लाहकार उहाँको एकदमै त्यो त होइन, तर के भन्छ भन्दाखेरि उहाँमा जुन खालको स्वभाव, जुन खालको नैतिकताको कुराहरू, कानुनी कुराहरूमा एक खालको वकालत गर्नुहुन्थ्यो, ती सबै परिवेशले, ती सबै पृष्ठभूमिले गर्दाखेरि हेर्दाखेरि उहाँ त्यो पदमा बस्न चाहनुहुन्न। सदनमा बसिरहँदाखेरि
अस्ति त पत्रकार सम्मेलन गर्नुभयो त,
त्यो त बाध्यता हो, उहाँको के गर्ने विचार। अब बोल भन्यो होला नि होइन, बोल भनेपछि त बोल्नु परेन
अब संसद के हुन्छ त त्यसो भए?
होइन। अब संसद अब 3-4 दिनसम्म रोकिएको छ अब यो बजेटको कारणले। 20 गते फेरि सुरु हुन्छ, 20 गतेबाट सुरु हुन्छ।
त्यसपछिको
त्यो बिचमा प्रतिपक्षहरूको पनि बैठक बस्ला। जस्तै हिजो बैठक चल्न दिने, बजेट ल्याउन दिने होइन, अनि भनेर जसरी सहमति भएको थियो, अब त्यसै गरी अब आजभोलि विपक्षीहरूको बैठक बसेर के सल्लाह हुन्छ त्यही अनुसार नै जाने हो।
जाने भनेको गृहमन्त्रीको राजीनामा जुन तपाईहरुले चर्चा गरिराख्नु भएको छ नि, उहाँको नेचरमा त्यो छ भनिराख्नु भएको छ, प्रेस मिट गर्नु भएको छ, दिँदैन भन्नु भएको छ, गर्नुहुन्छ के?
होइन, हाम्रो यति हो कि समग्रतामा म के भन्नुहुन्छ भन्दाखेरि अर्कालाई नैतिक पाठ सिकाउने व्यक्तिले त आफै नैतिकता लिनु परेन भने हिजो अरू अरूले गरेका थिए त। अब त्यो के जनार्दन शर्मा तार काट्न जानुभएको थियो र मुसाले तार काट्यो भन्ने आरोप लागेको थियो, जनार्दन शर्माले नै गर्यो भन्ने त आरोप लागेको थिएन, उहाँले त लिडिङ पार्ट हो नि त होइन। अनि लिडरसँग ठोकियो कि ठोकिएन? अहिले पनि त्यहाँ जसरी अडियो आइरहेका छन्, मन्त्रालयसँग जोडिएका छन् होइन, त्यो लहरो कहाँ तानिने हो त? त्यस कारणले त्यसलाई अनुसन्धान गर्नको लागि अख्तियारले हात हालिसकेपछि, अनुसन्धानको विषय बनाइसकेपछि अनि मुख्य लिडर लौ गर है, यदि मेरो संलग्नता छैन भने हात उठाइदिए भइगयो नि, फेरि आयो भइगयो नि त। जनार्दन शर्मा 15 दिनपछि आउनु भएन मन्त्रीमा, उहाँले पनि 15 दिनपछि आयो भइगयो नि, 10 दिनपछि आयो भइगयो नि त अनुसन्धान गरिसकेपछि।
अनि प्रतिपक्षले नाजायज भनेका छन् र उहाँहरू के गर्नुहुन्थ्यो? आगो बजाङ्गो उठाइसक्नुहुन्थ्यो उहाँहरू भएको भए। नेपाली काङ्ग्रेस प्रतिपक्ष भए होइन, नेकपा एमाले प्रतिपक्ष भए होइन। प्रतिपक्षमा हुँदाखेरि उहाँका एक्टिभिटी के रेकर्डमा छैनन् संसदको? अहिले त संसदको रेकर्डमा मात्र हुँदैनन्, अहिले त युट्युबमा पनि एकदम सेफ हुन्छ नि त।
होइन, जनतासँग लाइब्रेरी भएर बसेका छन्
हो, अब जनता, प्रत्येक जनताको हातमा मोबाइल छ, प्रत्येक जनताले रेकर्ड राखेका छन् अहिले, होइन? अब यो के अरे 18औं शताब्दीका जनता हुन्, 16औं शताब्दीका जनता हुन्, जो केही नबुझुन् केही नजानुन् भन्ने कुराहरू होइन। विज्ञान र प्रविधिको युग यो हो, होइन? सञ्चार र प्रविधिको युग यो हो, सूचना र प्रविधिको युग हो, होइन? नेपालको संविधानले सबैलाई सूचना अधिकार त दिएकै छ,
भनेको निकास के हो त त्यसो भए?
होइन? अहिले तत्काल के हो भन्दाखेरि जसरी त्यो अडियो काण्ड आयो, यसमा उहाँले राजीनामा दिनुपर्छ। राजीनामा दिएर मार्ग प्रशस्त गरेर यो संसद पनि अहिले हामी एकदम क्रुसियल अवस्थामा छौँ, किनकि बजेट भनेको त लास्ट लास्ट अवस्था हो। साउनमा बजेटमा छलफल गरौँला भनेर त हुँदैन नि त, भदौमा गरौँला भनेर त हुँदैन, होइन?
सम्भव छैन।
कम्तीमा असाढभित्र त हामीले बजेटको बाँकीको सबै के अरे विषयगत होइन विधेयकका
भनेको विपक्षीहरू इगोमा छैनन्, राष्ट्रप्रति ध्यान छ, तर गृहमन्त्रीले मार्ग प्रशस्त गरिदिन पर्यो भन्ने हो।
एकदम एकदम मन्त्रालयको विषयगत रूपमा पनि हामीले बजेटमा छलफल गर्नुपर्ने हुन्छ। यसैले प्रतिपक्षलाई पनि त्यो सदन अवरुद्ध, बाध्यतावश अवरुद्ध गर्ने वातावरण राज्यले दिनु, सरकारले दिनु हुँदैन। सरकार यसमा एकदम सचेत रहनुपर्छ। र अब एकदमै जति यो एकपटक हाम्रो अहिलेको प्रधानमन्त्री भन्नुहुन्थ्यो प्रशिक्षणमा नेकपा माओवादीप्रति उहाँले टिप्पणी गर्नुभएको थियो क्या, मलाई याद छ त्यो, संसदमै थिएँ म, त्यो गोरु नाङ्गै छ भनेर के लजाउनु भन्नुहुन्थ्यो क्या। अब उहाँलाई नै त्यस्तो भइसकेको छ कि उहाँप्रति नै त्यो टिप्पणी गरिराखेको छ क्या।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
गोरु नाङ्गै छ भनेर के लजाउनु होइन। धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सांसद, नेपाल सरकारका पूर्व मन्त्री शेरबहादुर कुँवर। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।